मा हाम्रो राम्रो भएको थियो र यसको डिजिटल पनि राम्रो गएको थियो होइन। र अहिले यही सिनेमाको कारणले अब यसको चाहिँ एउटा गुड न्युज पनि के छ भने यसलाई छिटै हामी मुम्बईमा गएर यसको ओटिटीमा राम्रो अमाउन्टमा गएको छ र म छिटै मुम्बई गएर यसको डबिङ पनि गर्दैछु होइन।
ए ओके, बधाई छ। ओहो, ल बधाई छ।
त्यस पीताम्बरको मल्टिपल कुराबाट सक्सेस भएको छ, त्यो कुरा एकदमै खुसीको कुरा हो।
दर्शकको माया बाहेक पीताम्बरले के पायो नि त?
त्यही भनिन्छ नि फोकस इन your dream भनेर, यो के भन्छ लोग क्या कहेंगे ये भी हामी कहेंगे तो फिर लोग क्या कहेंगे भन्छ नि होइन। मैले त्यो कुराको पछाडि लागेको भए पीताम्बर आज 51 डेजको जर्नीमा हुन थियो। र यो कुराहरूले मलाई छुन धेरै अगाडिबाट छोडिसक्यो, किनभने आफ्नो कर्ममा फोकस हुने बाहेक I don't have other option, मसँग केही अप्सनै हुन्न। सो मैले मेरो सपना राम्ररी देख्ने हो र मेरो कर्म राम्ररी गर्ने भनेर मैले एकदम रियलाइज गरिसकेँ। र
नेपाली फिल्म पछिल्लो समय हेर्ने हो भने हलमा लाग्दा लाग्दै उत्रिरहेको अवस्था छ होइन। अब पछिल्लो समय यसले 51 डेज मनाइरहँदा के कुरा चाहिँ नेपाली दर्शकले खोजेको रहेछ जस्तो लाग्यो? फिल चाहिँ के भयो? महिला पुरुष बराबरी भनिन्छ मुखले होइन, शब्दमा भनिन्छ, कति ठाउँ हुन्छ पनि होइन, त्यो व्यवहार देखिन्छ।
हजुर
तर एउटा हजुरलाई लेडी टाइगरको उपमा दिइरहँदाखेरि हजुरले कहीँ कतै फिल गर्नुभयो केटी भएकै कारण चाहिँ मलाई अझ तल परेको हो कि, केही केही कुरामा अझ गिराएको हो कि, अझ सपोर्ट नभएको हो कि टाइपको? सपोर्ट त यति धेरै पाउनु भएको छ तर पनि।
होइन, सपोर्ट पाइनँ भन्दा त मलाई पाप लाग्छ होइन, किनभने मिडियाकर्मीले पनि एकदमै सपोर्ट गर्नुभयो, दर्शकले पनि सपोर्ट गरेर आज हामी यहाँ छौँ, मेरो टेक्निसियनहरूले पनि सपोर्ट गर्नुभयो।
आउँदै गर्दाखेरि सहयोग र साथ दिनुहुनेलाई अब हामी सर्टिफिकेट प्रदान गर्दैछौँ। अब यहाँहरूले पालै पालो सर्टिफिकेट प्रदान गर्नुपर्छ। एकचोटि आउँ त। मलाई लाग्छ सर्टिफिकेट दिनलाई सौगातजीको ज्याकेटले अलिकति डिस्टर्ब गर्ला, दिनुहोस् म समातिदिन्छु। हस्, thank you. यसलाई म यहाँ राख्थ्यौँ। नाम नै मेरो हातमा परेको छ, अरुण रेग्मी। स्पेसल thanks Arun रेग्मीजीका लागि। अरुणजी यो सर्टिफिकेट ल्याउँ त, लिनुहोस् त। अरुणजी आउँदै हुनुहुन्छ, गुरुजी लिनुहोस्। र अरुणजीलाई धेरै धेरै धन्यवाद, आभार, स्पेसल thanks यहाँका लागि। अबको नाम पुष्कर। म अब फेरि अलिकति थोरै मात्र रिपिट गर्छु, धेरै रिपिट गर्दिनँ। अब कृषा चौलागाईको चलचित्र निर्देशन यात्रा पीताम्बरबाट इन्टरनेसनल उडान हुने भएको छ, अन्तर्राष्ट्रिय रूपमा हुने भएको छ। एकचोटि जोरदार ताली कृषा चौलागाईलाई। यो सबैभन्दा खुसीको कुरा र जापानमा जुन अवार्ड प्राप्त भएको छ त्यो अर्को खुसीको कुरा। अझ बढी सम्मान अवार्ड प्राप्त होस्, अझ बढी चलचित्र निर्देशनका लागि अफर इन्टरनेसनली रूपमा जोडिएका ब्यानरहरूबाट हुन थालोस्, प्रड्युसरहरूबाट आउन थालोस्, मेकरहरूबाट आउन थालोस्, त्यो शुभकामना कृषाका लागि। र यो डिजर्भ गर्ने मान्छे नै हो। कहिलेकाहीँ समय भन्छौँ नि, समय बडो बलवान छ र जब समय आउँछ त्यो समय आइसकेपछि सारा संसारलाई थाहा दिन्छ। र अब कृषाका लागि त्यो समय आएको हो र कृषालाई समय आउनु भनेको नेपाली चलचित्र क्षेत्रलाई नै समय आएको हो। एकचोटि जोरदार ताली फेरि पनि कृषा चौलागाईलाई। एक कलाकारको सफलता इन्डस्ट्रीकै लागि सफलता हो, देशकै लागि सफलता हो। एउटा मेकर, एउटा सर्जक, एउटा डिरेक्टरको सफलता देशकै सफलता हो, त्यो नाम रहन्छ। फेरि पनि बधाई। र फेरि कृषालाई साथ दिने भाइ विशाल चौलागाई, योभन्दा ठुलो अर्को के हुन्छ उपलब्धि। र विशालजीको जुन मेहनत छ, जुन साथ छ, यो अत्यन्त प्रशंसनीय छ। धेरै धेरै बधाई र अझ बढी सफल हुनु जरुरी छ, अझ बढी सफलता मिल्छ, शुभकामना। रातभरि सुतेको छैन विशाल, त्यो मलाई थाहा छ। यही कार्यक्रमका लागि तपाईँहरूलाई भेट्नका लागि, बधाई भन्नका लागि, सर्टिफिकेट दिनका लागि, खुसी सेयर गर्नका लागि रातभरि नसुतिकन आएको, आँखा पुरै राता छन्। ओके, त्यही भएर अहिलेलाई चस्मा लगाएको हो, त्यो पनि तपाईँले सही बुझ्नुभयो। अबका लागि हामी सर्टिफिकेट दिन थालौँ है, छिटो छिटो गरौँ। म नाम लिँदै जान्छु। एक्जिक्युटिभ प्रड्युसर सुमन गौतम। सुमन भाइ, अघि मैले बोलाएँ सर्टिफिकेट दिनका लागि, अहिले लिनका लागि। मैले मैले पुरुषोत्तमलाई पनि अगाडि उभिने भनेर सोधेको, पुरुषोत्तमले होइन दाइ म बसेर यहाँ सर्टिफिकेट मिलाउँछु भनेको छ। एकचोटि पुरुका लागि ताली बजाइदिउँ न, यस्तो मन कमैको हुन्छ। ल बधाई। टिममा पनि कति खुसी भइन्छ है। अझै फटाफट। रेनिस फागो कलरिस्ट, चलचित्रलाई चम्किलो बनाउने मान्छे, उज्यालो बनाउने मान्छे, दमदार बनाउने मान्छेहरूको नाम आइरहेछ। सबैले को छ, तर यी नामहरू अझ अगाडि छ। समीर मिया CGI, Samir आउनुहोला, अत्यन्त मेहनत गर्ने मान्छेहरू। Satyam Rana VFX supervisor, Shiva Thakur dubbing, Dhungana finance manager. Sabin बधाई। ल यता चाहिँ फोटो खिचिदिउँ। विशाल दाईसँग फोटो खिच्नु पर्दैन सबिन? Rabin Kumar Bakharel production manager, Kalacharan background music. यो त अब मुम्बई के अरे साउथ नै पुऱ्याउनु पर्ने भयो, यसलाई यतै राखौँ। अब म मेरो छेउमा कुमार आचार्यजीलाई राख्छु अनि अब मिडियाको नाम लिन सुरु गर्छु। हुन्छ? त्यो सजिलो हुन्छ जस्तो लाग्यो। ल ल म कुमार भाइ यता उभिनुहोस् त मेरो छेउमा, मलाई आँट आउँछ अलिकति। कुमार भाइ, पीताम्बरको 51 दिनको यो विशेष कार्यक्रममा जुन गीत गाइदिनुहुन्छ ल।
म त फ्यान भए यार, म त फ्यान भए यार। अब पुरै लाइन चाहिँ फिल्ममा नै हेरिसक्नु भएको छ सबैजनाले। Thank you so much अनि शुभकामना टिमलाई नै। Thank you so much.
Thank you very much. तपाईँको कारणले आज 51 दिन मनाउने सफल भएको छ र thank you very very much भन्छु। तपाईँको जुन चाहिँ सपोर्ट मायाले गर्दा डेफिनेटली यो आउने समयमा, पछिल्लो अब समयमा पनि 100 डेज बनाउँछ र हामी यसरी नै भेट्छौँ भनेर पक्का विश्वास छ मलाई। र अब भन्नुपर्दाखेरि thank you very much Krisha ma'am है, for believing in me. I love you always as a family, as a guidance है, एडभाइजर। अनि हाम्रो पुरुषोत्तम दाई, thank you very much once again for believing in me as well. So यो क्यारेक्टरको लागि। र लास्टमा भन्नुपर्दाखेरि अनि हाम्रो विशाल चौलागाई है, I love this man really for bottom of my heart. मैले पीताम्बरमा एउटा साथी कमाएको भने विशाल चौलागाई हुनुहुन्छ त्यहाँनिर। एकदमै thank you very much. Without you यो पोसिबल थिएन, किनभने जहिले पनि म विशाल चौलागाईको नाम किन लिन्छु भन्दाखेरि चाहिँ यसको पछाडि विशाल चौलागाई नभएको त हामी अहिले 51 दिन बनाउँदैन थियो जस्तो लाग्छ मलाई चाहिँ। So thank you very very much Vishal Chaulagain sir. Without you it would have been possible. So yes, and thank you all the entire मेरो पीताम्बरको team, my colleague, everyone, thank you very much. Love you all. My technical team, kitchen department, सबैजना thank you very much भन्न चाहन्छु। Thank you very much for your love and support. र आउने समयमा पनि हाम्रो टिमलाई यति नै सपोर्ट र माया गरिदिनुहुन्छ भनेर दिदी आशा गर्छु। Thank you very much and enjoy the evening. Thank you very much. Love you all.
Thank you, thank you Anup. र अब कार्यक्रमलाई कार्यका लागि म फेरि आमन्त्रण गर्छु फिल्मको निर्देशक कृषा चौलागाई, फिल्मका निर्माता विशाल चौलागाई। अब अगाडि आउनुहोस् तपाईँहरू।
त्यो खोलेर देखाउने।
एक्जिक्युटिभ प्रड्युसर सुमन गौतम, फिल्मको को प्रड्युसर पुरुषोत्तम प्रधान पुरु। ल अब यो घुम्टो ओगार्ने बेला आयो,
त्यसलाई बिचमा लगाएर
होइन जसो गरे पनि हुन्छ। ल सल्लाह गरौँ। ल अब कसरी गर्ने?
ल त ल, अब यो स्ट्यान्डीमा के छ त र किन घुम्टो
यताबाट उता फर्कौँ अनि सर घुमौँ।
लगाइएको छ? ल त,
Are you ready guys?
2 3, okay. ल हेर्नुहोस्, ल सबैजना पुरु पनि ल हेर्नुहोस्। Director Krisha Chaulagain, producer Vishal Chaulagain, co producer Purushottam Pradhan, executive producer Suman Gautam. We will meet on Pitambar 2. बधाई। यो यात्रा अझ बढी सुखद रहोस्, सफल रहोस्, शुभकामना। पिताम्बरको सफलतापछि पिताम्बर 2 को कुरो आएको छ। यात्रा अगाडि बढी नै रहन्छ। पिताम्बरको यात्रा सफलता मिलोस्, शुभकामना, बधाई। ल अब तपाईँहरू यहीँ नै बसिराख्ने, केक पनि काट्ने, सर्टिफिकेट पनि यहीँ डिस्ट्रिब्युट चाँडै गर्ने। ल त्यो भने छिटो हुन्छ जस्तो मलाई लाग्यो।
अलि बिचमा गरौँ।
एउटा नाम अघि छुट्न गएको थियो, सञ्चारकर्मी मिडिया हाउसको नाम सिने दर्पण। सिने दर्पणका लागि यो सर्टिफिकेट को हुनुहुन्छ सिने दर्पणबाट?
ठिक छ, बिचमा हो, ठिक छ।
अब अलिकति एउटा सानो सल्लाह गरौँ न, यो 51 डेजको यो केक त हामी
सबैजनालाई धन्यवाद। यस पिताम्बरले डे वानदेखिबाट हामीले भन्दै आएको थियौँ कि के अलग गर्छ भन्ने खालको सोचाइ हाम्रो थियो। आज 51 दिनमा हामी सबैजना साथीभाइहरू भेटेका छौँ। पहिला आउँदा पत्रकार जस्तो लाग्थ्यो, अहिले आउँदा परिवार जस्तो लाग्न थालेछ। सबैजनाको फेस बाटोमा भेट्दा पनि हेलो भन्ने भइसक्यो, फ्यामिली फेस भइसक्यो। खुसी लाग्यो, सबैजना आउनुभयो, खुसी लाग्यो। अब पिताम्बरले एउटा अध्याय लेखेको छ र पिताम्बरको सक्सेस भन्दा पनि पिताम्बरलाई एउटा जिम्मेवारी थपिएको जस्तो लाग्छ मलाई। यस थपिएको जिम्मेवारीलाई पूर्णतया रूप दिनको लागि हाम्रो डिरेक्टर साहब कृष्ण चौलागाईले एउटा राम्रै भूमिका खेल्नुहुन्छ भन्ने मलाई लागेको छ। र पहिला सुटिङ भइरहने बेलामा मलाई कृष्ण चौलागाई लेडी टाइगर भनेर बाघ जस्तो मात्र लाग्थ्यो। 51 दिनमा आएर मलाई जूमा राखेको बाघ होइन कि जङ्गलमा छाडा छोडेको बाघ जस्तो लाग्यो। एकदम खुसी लाग्यो। उहाँले चलचित्र क्षेत्रमा एउटा राम्रै योगदान दिनुहुन्छ भन्ने मलाई लागेको छ। र आज हामी दिदीभाइ भन्दा पनि दाजुभाइ राम र लक्ष्मण जस्तो सम्बन्ध आफैले अनुभव गरेँ। यसको लागि मेरो दिदीलाई thank you so much. र इन्टायर पिताम्बरसँग सबै ठाउँबाट जोडिनु भएको आदरणीय साथीहरू भन्न चाहन्छु, परिवारका मित्रहरूलाई धन्यवाद। Thank you.
अझ बढी सफलताको शुभकामना विशाललाई। अब कृष्ण चौलागाईजीका कुरा सुनौ। Director, lady don director, tiger director, जे जे भने पनि यो सबै कुरा भन्न मिल्छ कृष्ण चौलागाईका लागि। ताली बजाइदिउँ न अझ बढी कृष्णजीका लागि।
नमस्कार सबैजनालाई। सोचदेखि सम्भवसम्मको यात्रा हो यो पिताम्बर। मैले सोच्दाखेरि धेरै एलिगेसन्सहरू आएको थिए, यो सम्भवै छैन भन्ने कुराहरू थियो। यो मैले पहिलाको इन्टरभ्यूहरूमा नि भनेको छु, तर आफैलाई पनि आज हामी 55 डेजमा छौँ, 51 डेजको प्रोग्राम गरिरहे पनि यो सम्भव थिएन यदि तपाईँहरू हुनुहुन्न थियो भने। तपाईँहरू सबैलाई हृदयदेखि धन्यवाद। मलाई स्टिल याद छ, हामी हलहरूमा जाँदा हाम्रो धेरै महिला पत्रकारहरू सानो सानो हिल्स पनि क्यारी गरिरहनु भएको थियो, सकि नसकी क्यामेरा बोकेर दिनभरि हिँडिरहनु भएको थियो। उहाँहरूलाई special thank you. Being a lady, लेडीलाई appreciate गरेको। अरू दाजुभाइहरू त जहिले पनि हामी योद्धा जसरी नै खटिरहेको हुन्छौँ, त्यसको लागि विशेष धन्यवाद हाम्रो सम्पूर्ण पत्रकारहरूलाई। र मेरो टेक्निसियनहरू धेरै माथि हुनुहुँदो रहेछ, खुसी लाग्यो। यसरी हेर्नु पर्यो तपाईँहरूलाई आज मैले, जो बिना यो सम्भव थिएन। Thank you बन्दे, दिनरात नभनिकन एनी टाइम हामी सँगै बसेर एडिटिङ पिओबीहरूमा हामीले धेरै मेहनत गरेका थियौँ। Renish, I love you all the time, you're my favourite. त्यसै मैले नाम लिन बिर्स्यो भने नरिसाउनु। सत्यम, सत्यम जो मसँग सेटदेखि नै छ, हरेकचोटि मेरो गाली खाएर पनि हाँसेर बसिरहने Satyam, I love you more. सबै टेक्निसियनहरूलाई एकदमै धेरै thank you भन्न चाहन्छु। शुक्र दाई, बब्लु दाई, तपाईँहरू बिना सम्भव थिएन। सबैजनालाई thank you. यदि मैले नाम लिन छुटाएँ भने मेरो नाम चाहिँ लिएन नभन्नु होला। सबैलाई उत्तिकै रेस्पेक्ट छ, सबैलाई उत्तिकै सम्झना छ।
स्पेसली thank you हामीलाई यो यति धेरै हामीले 3टा क्यामेराले खिचेका थियौँ, हामीलाई त्यो कुराबाट सपोर्ट गर्ने रजत दाई र पुरु दाई बिना यो सोच पनि सम्भव थिएन। आज त सबै सम्भव भइसक्यो होइन। सोचमा पनि मलाई सपोर्ट गर्ने पुरु दाई, मेरो हरेक कुरालाई चाहिँ अगाडि बढाउन, म्याम तपाईँ फिमेल एनर्जी होइन मेल एनर्जीको साथ अगाडि बढ्ने केटी हो, तपाईँले मात्रै सक्नुहुन्छ भनेर हर टाइम ऊर्जा दिने मेरो पुरु दाई, thank you so much. मसँग दुःख सुखमा साथ हुने, ल्याङल्याङ गरे पनि मैसँग भइरहने सबिन भाइलाई पनि thank you होइन। मेरो कलाकारहरू त नेपाली फिल्म इन्डस्ट्रीको ताराहरू हुनुहुन्छ सबैजना, उहाँहरू मेरो फिल्ममा अट्नु भएको छ, त्योभन्दा गौरवको कुरा के होला मलाई होइन। यो कलाकारहरूसँग म आगामी दिनमा पनि सधैँ काम गर्न चाहन्छु, किनभने उहाँहरूको सपोर्ट, उहाँहरूको माया बिना आज हामी 55 डेजमा पुग्दैनथ्यौँ। स्टिल we are together, 55 डेजमा छौँ तर हामी सँगै छौँ, यो ठुलो उपलब्धि हो। र सुमन नाताले हामी दिदी भाइ हौँ होइन, तर पनि के भन्छ सिनेमालाई ट्रस्ट गर्नु ठुलै मुटु चाहिन्छ होइन, बाहिरको मान्छे आउटसाइडर भएर उसले दिदीलाई होइन चलचित्र पीताम्बरलाई ट्रस्ट गरेर इन्भल्भ भएको थियो र आजसम्म पनि हामी सँगै छौँ। हरेक दुःख सुख हामीले सँगै फेस गऱ्यौँ र आगामी दिनमा पनि हामीले चलचित्रलाई पनि केही टेवा दिन सकौँ र दर्शकहरूलाई पनि योभन्दा उत्कृष्ट चलचित्र दिन सकौँ भनेर साथसाथै छौँ। Last not the least my brother Vishal Chaulagain, जहिले पनि छोरी मान्छेलाई एउटा बाउ भाइ या हस्बेन्ड गतिलो पऱ्यो भने सहज हुन्छ भन्छ नि, मेरो लागि मेरो भाइ छ होइन। अहिले त मलाई केही गर्नु पऱ्यो भने डर किन लाग्दैन भने पछाडि भाइ छ भन्ने छ। यत्तिकै सपोर्टिभ भाइ पायो भने धेरै अगाडि बढ्न सकिन्छ। र यो भाइलाई थियो। अर्को प्रड्युसरलाई भन्नुपर्दाखेरि विशाल, पुरुदाई र सुमनजी, मैले जुन क्यानभासको सिनेमा बनाएँ जसरी मलाई सपोर्ट गर्नुभयो त्यो तपाईँहरू बिना सम्भव थिएन। सबैजनालाई हृदयदेखि नमन। मबाट भएको भुलचुकहरू पीताम्बर टूमा सम्भवतः म मिलाउने कोसिस गर्छु। Thank you so much.
बधाई बधाई, अझ बढी सफलताको शुभकामना। र
भएको छु, अझै ऊर्जा मिलिरहेको छ। नरेश दाइले के भन्नुहुन्छ भने अरू बेला पनि हामीलाई फोन गरेर अब यस्तो गर्नुपर्छ है, हिजो बेलुका पनि कृष्ण म्यामसँग धेरै लामो 1 घन्टा जति नै कुरा गर्नुभयो उहाँले, यो प्रोग्रामको डिजाइन यसरी गरौँ, यसरी सर्ट गर्नुपर्छ, यो प्रोग्राम गर्नुपर्छ भनेर भन्दा हामीलाई ब्याक स्टेजमा बसेर जहिले पनि ऊर्जा दिइरहनुहुन्छ नरेश दाइले। धेरै धेरै धन्यवाद दाइ। आगामी दिनमा पनि हामी यसरी नै सहकार्य गर्दै जानेछौँ। र हाम्रो कलाकार साथीहरू विशालजी, सुमन, सबैलाई धन्यवाद। डाइरेक्टर साहब तपाईँलाई धेरै धेरै बधाई छ। 51 दिनको धेरै पछि मैले पनि यो 51 दिन सेलिब्रेट गर्ने मौका पाएँ। तपाईँहरू सबै पत्रकारहरू, हाम्रो सबै पदयात्राहरूमा तपाईँहरूको साथ यात्रामा चाहिँ तपाईँहरूको साथ रहिरह्यो, चाहे नेपालगञ्ज जाँदा, धनगढी जाँदा, जहाँसुकै जाँदा तपाईँहरूले साथ दिइरहनु भयो। जहाँ प्रत्यक्ष रूपमा कसैले दिनुभयो भने कसैले अप्रत्यक्ष रूपमा दिनुभयो। सम्पूर्ण टेक्निसियन साथीहरू, विश्वजी, विश्व गौचनजी, रजत दाई, रजतजी, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सबै टेक्निसियन साथीहरूलाई धेरै धेरै धन्यवाद। आगामी चलचित्रमा फेरि तपाईँहरूको साथ यसरी नै पाइरहन्छौँ भन्ने मैले सोचेको छु, आशा गरेको छु। धन्यवाद।
एकचोटि मैले पनि मौकाको फाइदा उठाएँ, मैले अघि छुटाएछु कुमार दाई जो मसँग जापानको यात्रामा पनि सँगै हुनुहुन्थ्यो, thank you दाई। अनि त्यसपछि नरेश दाईको बारेमा भन्न चाहे, बेला बेलामा एउटा सिनेमा गर्नु ठुलो कुरा होइन, तर बेला बेलामा लो भइन्छ। अर्को सिनेमा गर्दै गर्दाखेरि झन् लोड बढेको जस्तो हुन्छ, गर्न सक्छु कि सक्दिनँ, कस्तो गर्छु भन्दा चाहिँ नरेश दाई एकजना हुनुहुन्छ जसले हरेक पटक मलाई म्यासेज गर्नुहुन्छ, तिमीले जित्यौ कृषा, तिमीले गर्न सक्छौ, I am so proud of you भनेर। त्यसको रिप्लाई मैले 4-5 दिन गर्न भ्याइनँ भने पनि दाइले मलाई त्यो इन्करेजमेन्ट दिइरहनु भएको छ। मसँग दाई भाइको कमी नभएको महसुस गराउनेमा चाहिँ नरेश दाई पनि हुनुहुन्छ। Thank you दाई, we love you always, thank you.
Thank you. खै त्यो होइन नि, ए मेरै सर्टिफिकेट आइसकेछ। नरेश भट्टराईका लागि पनि ताली। Thank you, धेरै धेरै धन्यवाद। आज मेरो स्पेसल।
तपाईँ त
गुड गुड।
ठिक छ है, अरू पर्दैन त, अब सक्यो सक्यो, वाइन्ड अप गरिदिनु।
ए दामी, ल भयो, ठिक छ ठिक छ ठिक छ दाइ, ठिक छ।
अलि अगाडि जानु न, अलि अगाडि उहाँलाई भने क्यामेरालाई।
यतापट्टि दुईतिर बराबर बस्नु न ल, एकातिर देखेर थोरै भयो, नबुझ्नु अटिन्छ।
सरी,
यता मलाई हेर्नुहोस् है, मेरो क्यामेरामा
छेका छैन कहाँ हो तपाईँको अगाडि बस्नु? ए
पोज दिने सिकाएर
ल सुरु गरौँ। यता हेर्छु प्लिज।
चक्कु सानो भयो जस्तो लाग्यो, यत्रो ठुलो केक। चक्कु त सानो भयो जस्तो लाग्यो।
चक्कु सानो भएर तलवार चाहिन्थ्यो।
त्यही भने यत्रो केक छ। बल्यो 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 बल्यो
बल्यो बल्यो बल्यो Congratulations, congratulations.
भयो भयो। काटौँ काटौँ।
हेलो शेर दाई। टेक्निसियन साथीहरू सबै तल आइदिनु, छिटो छिटो फटाफट आउनु। आउनु आउनु छिटो आउनु, सबैजना आउनु। हामी सबैजनाको सेलिब्रेसन हो। सत्यमजी छिटो आउनु, अहिले पछि गरौँला, छिटो आउनु त तपाईँहरू सबैजना उठ्नु।
सत्यम भिएफएक्सले यहाँ लेखिदियो है पीताम्बर भनेर।
पीताम्बर लेख्नु पर्यो।
रेडी?
Ready
ready.
Let's celebrate होइन, मैले यो कटिङ गर्ने बेलामा एक सबले जय पीताम्बर भनौँ ल, ह्याप्पी बर्थडे भनेर जस्तै है। 1 2 3।
टिस्यु पेपर खोइ अब?
चम्चाहरू ल्याएन मैले भनेको थिएँ।
चम्चा अब कसरी खुवाउनु?
टिस्यु पेपर खोइ? चम्चा र
Congratulations to the Pitambar team. 51 days मनाउन सफल हुनुभएको छ।
छ होइन।
होइन, यसमा काम सफल भएको छ। कृषा म्यामको मेहनत चाहिँ एकदम धेरै सराहनीय भएको छ। जी, यतिसम्म भयो कि 51 दिन पनि कटेको छ र एकदम खुसी लागेको छ यो कुराहरूले।
कामेश्वर चौरसिया यस्तो खतरा अभिनय गर्ने मान्छे होइन, जो हुन्छ नि दर्शकबाट पाएको ट्याग हो नि त, दर्शकहरूले गर्नुभएको एप्रिसिएसन हो नि त यो त होइन। तर किन अलिक कम उ पाइरह हो फिल्महरू, कि गर्न नचाहेको हो कि बिजनेसतिर धेरै धेरै ध्यान दिया हो कि?
ए छैन, होइन, ए होइन, अहिले त फिल्महरू नै गरिरहेको छु म प्रायः। अहिले बिजनेस त छँदैछ, फिल्महरू नै गरिरहेको छु मैले, पाइरहेको छु मेरो
अब बिजनेस पनि त्यो माथि एकदम मत्स्य पालन होइन, मत्स्य व्यापार
मत्स्य व्यापारमा।
कसरी रोज्नुभयो, किन त्यहाँतिर जानुभयो? कतिजनाले चाहिँ फिल्मबाट निराश भएर गएको हो कि भन्ने धेरैले अनुमान पनि गरेका थिए, अलिकति खुलाइदिनु न।
होइन, यसमा खुलाउने खुलिसकेको कुराहरू हो, यसमा खुलाउने कुरै छैन, अब खोलिसकेको कुराहरू हो।
हजुर हजुर, त्यसमा के रहेछ, कुनमा चाहिँ बढी ध्यान जाँदो रहेछ, बिजनेसमा कि काममा, अभिनयमा भनौँ न? हजुर, अभिनयमै हो।
अभिनयमै हो बढी।
अब टु पनि कृषा दिदीले होइन घोषणा गर्नुभएको छ, के हुन्छ टूमा पनि कामेश्वर दाईको हामीले अभिनय हेर्न पाउँछ, दर्शकले हेर्न पाउने हो
घोषणा गर्नुभएको छ आज। म विश्वास गर्छु यो कुरा।
के छ? त्यही पनि यसो हुन्छ नि कुराकानी अथवा एउटा हुन्छ नि अलिकति
कस्तो अलिकति मतलब
मतलब हुन्छ नि अब टूमा पनि कामेश्वर हजुर पनि हुनुहुन्छ भन्ने टाइपको कुरा हुन्छ नि त।
अब कथालाई मागेपछि त अब त्यस्तो हुन्छ होला जस्तो लाग्छ मलाई।
कामेश्वर दाई हजुरलाई चाहिँ एक्ज्याक्टली खेल्न लागेको रोल यस्तो अझै मैले पाइसकेको छुइनँ भन्ने लाग्छ कि होइन, मैले जे गरिरहेको छु सेटिस्फाइड रोल नै गरिरहेको छु जस्तो लाग्छ?
होइन, म जस गर्नुपर्ने मलाई गर्न मन लागिरहेको हुन्छ, गरिराखौँ, जस गर्न पाऊँ, अनेक किसिमको हुन्छ नि, त्यो चाहिँ मन लाग्छ मलाई।
भेराइटी।
भेराइटिजहरू त्यस्तो पायो भने गरिराखौँ। अब गरिसकेको काममा त अब पछि हेर्दाखेरि होइन छैन, सकेको छैन, अझै गर्नुपर्ने थियो जस्तो लागिरहेको हुन्छ मलाई।
कुन फिल्म गर्दाखेरि चाहिँ पछुतो लागेको, कुन फिल्म गर्दा चाहिँ वाउ यो फिल्म चाहिँ नगराए भए मैले पछुताउँथेँ भन्ने लागेको, त्यस्तो छ लाइफमा?
त्यस्तो अहिलेसम्म भएको छैन भएको।
अहिलेसम्म भएको छैन। त्यो प्राय हेर्दाखेरि प्राय अलिकति नेगेटिभ रोलमा देखिन्छ तपाईँलाई होइन, त्यो साँच्चीकै मान्छेहरूले जजमेन्ट गर्दा पनि ल कामेश्वर नेगेटिभ टाइपको न भिलेन नै हो टाइपको त्यस्तो फिल गराउँछन् कहिलेकाहीँ भेट्दाखेरि, तपाईँसँग डराउनेदेखि लिएर?
हजुर, त्यस्तो डरलाग्दो त मैले गरेको छैन, होइन, त्यस्तो गर्न पाएको छैन अहिलेसम्म।
त्यस्तो हुँदैन।
डराउनै पर्ने त म हँसाइरहेको हुन्छु होइन। मेरो अब रेशम फिलिली आयो योभन्दा अगाडि, अनि त्यो पनि राम्रै भयो, हँसाएकै छु, यसमा डराउने कुरै छैन।
होइन त्यही पनि हुन्छ नि तपाईँको लुक्स वाइज तपाईँको क्यारेक्टर वाइज चाहिँ
यो गड गिफ्ट हो यो।
गड गिफ्टको रूपमा लिनुहुन्छ। कस्तो फिल्म चाहिँ गर्न चाहिरहनु भएको छ तपाईँले अझै पनि हुन्छ नि, जति अभिनय गर्यो त्यति निखारता, त्यति नै मान्छेहरूलाई रस पस्छ अरे नि त।
त्यो चाहिँ अहिले त्यो भन्नै सकिँदैन कि अब रस पस्ने त अब लगभग सबमा त्यही विश्वासको साथ गरिन्छ, तर राम्रो कुन हुन्छ भन्ने कुरा हो, त्यो मेरो हातमा पनि छैन जस्तो लाग्छ मलाई।
अब एट the and प्राय कलाकारहरू प्रड्युसरको रूपमा डाइरेक्टरको रूपमा निस्किरहेको हुन्छ होइन, त्यस्तो तपाईँको चाहना छ
अब सृजनात्मक कुराहरू सबमा हुन्छ अनि सबले आफ्नो आफ्नो चाहिँ निकाल्नुपर्छ जस्तो लाग्छ मलाई। अवश्य पनि मेरोमा पनि कुनै दिन आउला जस्तो लाग्छ मलाई। यो
के? कुन चाहिँ पाटो रोज्नुहुन्छ होला, प्रड्युस गर्नुहुन्छ कि डाइरेक्सन गर्नुहुन्छ होला?
मलाई लेख्न चाहिँ राम्रो लाग्छ, म
ओ भनेपछि तपाईँको स्टोरी दर्शकले हेर्न पाउँछन् आगामी दिनमा।
आशावादी छु म।
तपाईँले ल्याउनु भयो भने चाहिँ कस्तो खालको फिल्म ल्याउनुहुन्छ होला? नेपाली फिल्ममा कस्तो खालको फिल्मको भेराइटी चाहिँ अझै दर्शकले खोजिरहेको छ जस्तो लाग्छ?
त्यो त मैले
कहिले हुन्छ नि दर्शकसँग साक्षात्कार गर्दाखेरि अथवा आफै दर्शक भएर हेर्दाखेरि पनि?
मलाई त्यो चारित्रिक कुराहरू नै राम्रो लाग्छ होइन। म अब आफै अब जस मनुष्य मान्छेभित्र हुन्छ नि, मान्छेभित्रको मान्छेहरूलाई त्यस्तो चाहिँ चरित्र ल्याउन मलाई राम्रो लाग्छ मलाई।
नेपालको परिप्रेक्ष्यमा मान्छेभित्रको मान्छे भन्दा कता कतै हरर त होइन, कतै कतै किसिमको भन्ने त्यो हो त
त्यो हररभन्दा पनि कम छैन, तर त्यो कस्तो भनेदेखि त्यो
सस्पेन्स।
त्यस्तै छ नेपालमा प्रत्येक कुराहरू सस्पेन्स नै हुन्छ, खोलिसकेपछि थाहा हुन्छ।
भनेपछि धमाकेदार फिल्म कामेश्वर चौरसियाले ल्याउँदै हुनुहुन्छ भन्दा फरक पर्दैन।
पर्दैन।
दाइ अर्को पनि कुरा, प्राय कलाकारहरू राजनीतितिर पनि इन्ट्रेस्टेड भइरहेका हुन्छन्। कामेश्वर दाई चाहिँ यो कुराबाट अछुत हुनुहुन्छ कि तपाईँ पनि हुन्छ?
म अछुतो छु म एकदम।
इन्ट्रेस्ट छ कि छैन? कसैले बोलायो कामेश्वर लौ हाम्रो पार्टीमा आउनु पर्यो भन्यो भने
म होइन, त्यो मबाट हुँदैन।
नेभर।
अब यस्तो छ, म त्यसप्रति मेरो कुनै रुचि पनि छैन, तर राजनीति चाहिँ अब प्रत्यक्ष रूपमा मलाई असर पारिरहेको छ। नेपाली जनता होइन, नेपाली नागरिक जुन देशमा छु त्यो देशको राजनीतिले त पक्कै पनि असर पार्छ जीवनशैलीमा, र त्यसको ज्ञात चाहिँ छ मलाई, म ज्ञात भएर बसिरहेको छु। तर पछिल्लो समयमा अब भविष्यमा के हुन्छ त्यो चाहिँ मलाई थाहा छैन। तर अहिलेसम्म मेरो विचार चाहिँ म चाहिँ त्यसरी म प्रत्यक्ष रूपमा चाहे अप्रत्यक्ष रूपमा राजनीतिमा चाहिँ मेरो कुनै त्यस्तो सहभागिताको कुनै उम्मिद छैन जस्तो लाग्छ मलाई।
नभए प्रायः त कलाकारहरू चुनाव लड्ने होइन, टिकटको लागि अलिकति कसरत गरिरहेको हामीले देख्न सुन्न होइन, त्यो फिल गरिरहेका हुन्छौँ नि त।
होइन, यो चारित्र एसियामा भएको पनि छ यो धेरै कुराहरू, यो चाहिँ अभ्यासमा आएको कुराहरू हो, आज मात्रै होइन कि पहिले पनि भएको कुराहरू हो।
अनि फिल्ममा पनि हाम्रो मोस्ट अफ the जुन अलिकति 51 दिन मनाउने खालका फिल्महरू छन् त्यसमा पनि राजनीति विशेष बनाएकै हुन्छ कि है, फिल हुन्छ।
त्यो चाहिँ अब यस्तो छ कि त्यस्तो चाहिँ कुराको जानकारी प्रत्येक नागरिकलाई छ, अनि त्यही भएर उहाँहरूले कनेक्ट गर्नुहुन्छ जस्तो लाग्छ मलाई, अनि त्यसैले सफलता दिन्छ कि जस्तो पनि लाग्छ मलाई।
यो जस अहिले हाम्रो नेपालमा भएका कुराहरूले चाहिँ तपाईँलाई फिल्म क्षेत्रतिर लाग्ने चाहिँ अझै पनि हुन्छ होइन, मन छ, तर राजनीतिमा चाहिँ कामेश्वर चौरसियालाई देख्न गाह्रो छ।
म राजनीतिमा सक्दा नि सक्दिनँ, म आफै पनि मलाई गाह्रो छ, हो म सक्दिनँ, त्यो मेरो विषय होइन जस्तो लाग्छ मलाई।
सक्नुहुन्न। नै अर्को कुरा तपाईँको व्यापारको कुरा गरौँ, कस्तो चलिरहेछ अहिले?
चलिरहेछ, राम्रो चलिरहेछ,
फिल्मभन्दा राम्रो कि फिल्मभन्दा ठिक ठिकै छ?
दुइटै उस्तै उस्तै छ।
दुइटै 51 दिन मनाउने खालकै छ।
छ।
अब यस्तो कलाकार भएपछि हाम्रो नेपालको परिप्रेक्ष्यको कुरा गरौँ, हजुर पनि क्यारेक्टर आर्टिस्टको हिसाबले क्यारेक्टर आर्टिस्ट भएर मात्रै जिउन गाह्रो छ कि छैन नेपालमा?
नेपालमा त मलाई के लाग्छ, अहिलेको राजनीतिक परिप्रेक्ष्य हेरेर नेपाली भएरै जिउन गाह्रो छ, सब विदेशीएर गइरहेछन्,
ओ my God, तपाईँको पनि त्यो फेज आएको थियो यो सब छोडेर छोडछाड के म जान्छु विदेश भन्ने खालको?
कसलाई आएको छैन, सरकारी जागिरीलाई त आएको छ, छोडेर गएछन्।
कुन मोमेन्टले चाहिँ, कुन चाहिँ कुराले चाहिँ तपाईँलाई नेपालमा रोक्यो?
यो फिल्मले,
फिल्मले नै हो, फिल्मको मायाले? अझ
फिल्मको मायाले,
पीताम्बरले हो कि अरूले नै हो?
पीताम्बरले।
पीताम्बरले। नभए विदेश जानलाई रेडी हुनुभएको थियो,
होइन, विदेश जानलाई रेडी त म कदापि पनि थिइनँ, तर पनि मैले बाध्यता त त्यस्तो छैन, कुनै पनि बाध्यतामा कुनै पनि हिसाबमा म जान पनि चाहिनँ, मेरो जाने इच्छा पनि छैन।
तर पनि बाध्यता हुन्छ नि।
तर जुन पनि बाध्यतामा, जुन पनि हैसियतमा, जुन पनि हालतमा म फिल्म चाहिँ गर्न चाहन्छु।
त्यो विदेश गएर होस्, नेपालमै होस्, माछा बेचेरै होस्, माछा बेचेरै फिल्म बनाउँदै भन्दाखेरि फरक पर्छ कि नै?
त्यस्तो नपर्ला।
नपर्ला। फिल्म खेलेरै फिल्म बनाउँदै हो,
फिल्म खेलेर त
किनकि करोडको कुरा आउँछ नि त, करोडभन्दा तल त फिल्म बन्दैन, त्यो जुटाउनलाई त केही न केही सोर्स त हुनु पर्यो।
बन्दैन, एकदम सम्भव। हजुर,
के हुन्छ होला?
हेर्दै जाउँ के हुन्छ होला, अहिले त भन्न सकिँदैन।
त्यही पनि अनुमानित माछा बेचेर कामेश्वर दाईले फिल्म बनाउँदै हो या फिल्म खेलेरै फिल्म बनाउँदै हो
यो दुइटै आयो भने जस मेरो लागि गर्वकै कुरा हुन्छ।
है? एउटा चाहनाको कुरा, अर्को पेसाको कुरा।
पेसाको कुरा।
के भन्न चाहनुहुन्छ 51 दिन जो दर्शकले तपाईँलाई साथ दिनुभयो, तपाईँको अभिनयलाई साथ दिनुभयो, के भन्न चाहन्छु उहाँहरूलाई?
म मेरो दर्शकवृन्दहरूलाई हात जोडेर निवेदन गर्न चाहन्छु कि आज हामी एकदम पुरा हर्षोल्लासको साथमा 51 दिनमा पुग्यौँ र आज हामीले पीताम्बर 2 को पनि एनाउन्स गरेको छौँ। कृषा म्यामले अब यसको पनि प्रयास अब एकदम चाँडोभन्दा चाँडो अब लाग्दै हुनुहुन्छ, यसमा प्रयास गर्दै हुनुहुन्छ र हामी फेरि पीताम्बर 2 को साथमा फेरि उपस्थित हुनेछौँ।
Thank you so much.
धन्यवाद। हजुर,
तपाईँलाई टूमा पनि हेर्न पाऊँ, धेरै धेरै शुभकामना दाई।
thank you so much. हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हस्, थाम्नु ल, यो निकालौँ यो सम्पत्ति।
हस्, यो।
उता हेरौँ।
कृषादी, धेरै धेरै बधाई छ हजुरलाई। First of all कस्तो यो सोचदेखि सम्भवसम्म भन्नुभयो, यो कुरा कस्तो टच भयो के सोचमा कस्तो थियो यो?
Thank you, thank you so much. यो सोचमै धेरै ब्यारियरहरू आएको थियो कि नहोस् र बन्दैन, भन्यो भने मैले जब यो सिनेमा एउटा क्यानभास पुरु दाईलाई अनि हाम्रो त्यतिखेर मेरो चिफ एसिस्टेन्ट डिरेक्टर उहाँहरूलाई राखेर मैले न्यारेट गर्दाखेरि उहाँहरूले मलाई सिधै भन्नुभएको थियो सम्भव छ र भनेर। त्यो मोमेन्ट म कहिले पनि बिर्सिनँ। त्यही भएर आजसम्म आइपुग्दाखेरि चाहिँ त्यो कुराहरू याद आइरहेको थियो। बिहान उठ्दाखेरि मलाई यो पिताम्बरसँगको जर्नी सबै याद आइरहेको थियो, के के भएको थियो, कसरी सुरु गरेको थियो भनेर। र सोचदेखि सम्भव भयो त है भनेर अनि ठ्याक्क निस्क्यो त्यो शब्द, मलाई पनि आफैलाई टच भएको कुरा।
कस्तो टच भयो होइन। अनि एउटा कुरा लेडिज भएकै कारण अहिले त महिला पुरुष बराबरी भनिन्छ मुखले होइन, शब्दमा भनिन्छ, कति ठाउँ हुन्छ पनि होइन, त्यो व्यवहार देखिन्छ।
हजुर,
तर एउटा हजुरलाई लेडी टाइगरको उपमा दिइरहँदाखेरि हजुरले कहीँ कतै फिल गर्नुभयो केटी भएकै कारण चाहिँ मलाई अझ तल परेको हो कि, केही केही कुरामा अझ गिराएको हो कि, अझ सपोर्ट नभएको हो कि टाइपको? सपोर्ट त यति धेरै पाउनु भएको छ तर पनि
होइन सपोर्ट पाइनँ भन्दा तपाईँलाई पाप लाग्छ होइन, किनभने मिडियाकर्मीले पनि एकदमै सपोर्ट गर्नुभयो, दर्शकले पनि सपोर्ट गरेर आज हामी यहाँ छौँ, मेरो टेक्निसियनहरूले पनि सपोर्ट गर्नुभयो। तर लेडी टाइगर भनेर उपमा पनि उहाँहरूले तपाईँहरू सबैले दिनुभयो भने चाहिँ यो एकदमै ठुलो कुरा हो, ठुलो जिम्मेवारी हो। यो भइरहँदा पनि केटी मान्छे हुँदाखेरिको एउटा मैले रियलाइज गरेको कुरा चाहिँ कति कुराहरूमा के रियलाइज गरेँ भने एकअर्काको साथीभाइको बारेमा भन्ने, बोल्ने, सपोर्ट गर्ने टाइममा चाहिँ यदि म अप्ठ्यारोमा परेँ, मलाई केही सिम्प्याथी दिनुपर्ने कुरा छ भने चाहिँ हामी सबै एकजुट भएर लाग्दिँदो रहेछौँ कि म छु, आम विथ फलानु भनेर हुन्छौँ नि। जब सक्सेस हुने, खुसी हुने
पर्दाको पनि हिरो बनाउँ जस्तो।
होइन, त्यो के भन्छ, त्यो सोच आएको भए आजसम्म रोक्दैन थियो होला आफूलाई होइन। त्यो मेरो सोचभन्दा पनि मलाई अब त यस्तो सोच आउँछ कि मलाई छुट छैन, जसो पाए त्यस्तो फिल्म बनाउन, मैले कसरी राम्रो बनाऊँ, कसरी बेटर गरौँ, म भित्रको कमीहरूलाई कसरी निखारौँ, कुन माध्यमबाट सिकौँ भन्ने कुराहरू चाहिँ आउँछ। यो मेरो मलाई त्यो त्यति धेरै फ्याक्सनेट गर्ने सेक्टरमा चाहिँ पर्दैन त्यो।
अब यही कलाकारहरू चाहिँ पीताम्बर 2मा दोहोरिने सम्भावना कतिको छ?
पीताम्बर 2 भन्ने बित्तिकै पिताम्बरसँग क्यारियन भएकै बुझिहाल्यो होइन। केही दोहोरिनुहुन्छ होला, केहीको जर्नी हामीले पिताम्बरमै सकाएको छौँ र केही नयाँ पनि हुन्छ।
किनकि आज हामीले यो 51 दिन मनाइरहँदा हलमा यति धेरै मान्छे उपस्थित हुनुहुन्थ्यो कि तर मुख्य पात्रहरू कोही पनि आउनु भएको थिएन होइन। यो कुराले पनि धेरैले क्रिसासँग प्रदीप भयो होइन, अब अन्य कलाकारहरूको मनमुटाव, दयाहाङ राई पनि देखिनु भएन होइन, हाम्रो राई माझीजी पनि देखिन, दिव्या पनि देखिनु भएन।
प्लिज फर गड सेक, यो तपाईँको मुखबाट निकाल्दा पनि ननिकाल्नु। हामी सबै कलाकार र हामी त बेस्ट फ्रेन्ड जतिको छौँ, किनभने ढोर पाटन भन्ने ठाउँमा प्रदीपको सुटिङ भइरहेछ। सो फार होइन, एकदमै टाढा। मैले पनि मेरो सुटिङमा उसलाई कहीँ हिँड्न दिएको थिइनँ र आउनुभन्दा अगाडि पनि उसकै मेसेज छ, good luck, best of luck, congratulation दिए हामीलाई भनेर। दया पनि हाम्रो अर्को जारीको 5 खाल कि केमा सुटिङ भइरहेछ। हामी बिच एक इन्च पनि मनमुटाव छैन र कसैले ल्याउनु पनि सक्दैन।
आज होइन सक्सेस पार्टी भनेको त एकदम ठुलो एचिभमेन्ट, त्यो पनि
होइन, हामी अझै पिकनिक गर्नेवाला छौँ, किनभने यो चाहिँ हामीले धेरै लङ टर्म भयो। थिएटरमा 55 डेज भइरहेछ, सबैले एउटा 51 डेजको ड्रिमै देखा हुन्छ मेकर भइसकेपछि। सो हामी पनि त्यसको नजिक पुग्दाखेरि किन सेलिब्रेट नगर्ने भनेर अहिले सबै कलाकार फ्री हुनुभयो भए यहाँ आउनु नै हुन्थ्यो होइन, किनभने तपाईँहरूले एउटा यस्तो पनि यस्तो ठाउँ देख्नु भएन होला जहाँ हामी कलाकार बिना एक्लै हिँडेका थियौँ होइन, सबै सँगै थियौँ।
हो हो
र यो चाहिँ जोकमा पनि नभनिदिनु होला, हाम्रो मन दुख्छ।
होइन, आज यसरी मनाइरहँदाखेरि चाहिँ मेन पात्रहरू जो हुनुहुन्थ्यो फिल्ममा उहाँहरूलाई
होइन, तपाईँहरूलाई पनि थाहा छ धेरै टाढा हुनुहुन्छ सुटिङमा। अब यहाँबाट फेरि प्रदीप
यहाँ दर्शकहरूले हेर्दाखेरि त देख्नुहुन्न नि त, त्यो भएर पनि।
अनि प्रदीप त फ्लाइट गर्न आँट्दा नि 8 घन्टा आउनुपर्ने रहेछ त्यहाँबाट हिँडेर।
ए
बुटोल कि कहाँ आइपुग्नु 8 घन्टा गाडीमा आएर अनि त्यसपछि बल्ल फ्लाइट लिने रहेछ। अनि वेदर पनि यस्तो छ होइन, सो त्यही भएर हो, नत्र कहिले पनि हाम्रो आर्टिस्टहरू छुट्नुहुन्न थियो।
क्रिसा दिदीलाई अर्को पनि अब पीताम्बर बनाइरहँदाखेरि यस्तो फिल्म बनाउँछु भन्दाखेरि नपत्याउनेको लर्को धेरै थियो कि पत्याउनेको?
नपत्याउनेको त लड्को थियो। इनफ्याक्ट हाम्रो सुटिङै सुरु हुँदा पनि यो सुटिङ रोकिन्छ भन्नेहरू पनि थियो। मैले I guess अगाडिको इन्टरभ्यूहरूमा पनि भनेको छु यो होइन, पत्याउन चाहनुहुन्न थियो धेरैजनाले।
कसरी सम्भव भयो दि? हुन्छ नि कहिलेकाहीँ सबैतिरबाट भन्दाखेरि हो कि क्या हो जस्तो, त्यो ब्रेन वास जस्तो, स्लो पोइजन जस्तो पनि हुन्छ अरे नि त।
त्यही भनिन्छ नि फोकस इन your dream भनेर, यो के भन्छ लोग क्या कहेंगे ये भी हम ही कहेंगे तो फिर लोग क्या कहेंगे भन्छ नि होइन। मैले त्यो कुराको पछाडि लागेको भए पीताम्बर आज 51 डेजको जर्नीमा हुन थियो। र यो कुराहरूले मलाई छुन धेरै अगाडिबाट छोडिसक्यो, किनभने आफ्नो कर्ममा फोकस हुने बाहेक I don't have other option, मसँग केही अप्सनै हुन्न। सो मैले मेरो सपना राम्ररी देख्ने हो र मेरो कर्म राम्ररी गर्ने भनेर मैले एकदम रियलाइज गरिसकेँ। र
नेपाली फिल्म पछिल्लो समय हेर्ने हो भने हलमा लाग्दा लाग्दै उत्रिरहेको अवस्था छ होइन। अब पछिल्लो समय यसले 51 डेज मनाइरहँदा के कुरा चाहिँ नेपाली दर्शकले खोजेको रहेछ जस्तो लाग्यो, फिल चाहिँ के भयो?
दर्शकहरूलाई कनेक्ट गराउन चाहिँ सबैको बसको कुरा होइन, भोलि हामीले पनि सकेला नसकेला, दर्शकहरूको एउटा चोइस एक्ज्याक्ट के भन्ने थाहा पाए भए सबैले त्यही ट्राई गर्नुहुन्थ्यो। उहाँहरू पीताम्बरसँग केही कुराले कनेक्ट हुनुभयो। उहाँहरू अब धेरै हल भिजिट गर्दाखेरि उहाँहरूलाई के भन्छ सिनेमाको क्यानभास, सिनेमेटोग्राफी, आर्टिस्टको पर्फर्मेन्स, डिरेक्टरको काम, गीत सङ्गीत सबै मन परेको प्रतिक्रिया पाइरहेछौँ हामीले होइन। मेरो त इच्छा थियो कि दर्शकहरूले मलाई केही कमेन्ट गरिदिनु भने मैले सुधार्न पाउँछु भनेर। नेपालमा, नेपाल बाहिर विदेशमा पनि गएर हलमा प्रतिक्रिया लिँदा चाहिँ सबैले कस्तो बवाल फिल्म गराएको, साउथ इन्डियन फिल्म जस्तो पार्ट 2 चाहियो भन्नु मात्रै हुन्छ। केही कमेन्ट छ भने भन्नु न भन्दाखेरि बब्बालै छ, केही कमेन्ट छैन भन्नुभएको छ भने चाहिँ केही न केही कनेक्ट हुनुभयो होला।
51 डेज रन गरिरहँदा कति करोड ग्रस कलेक्सन गर्यो?
मैले यो कुरा चाहिँ हामीले अस्ति नै भनेदेखि हामी पैसाको हिसाबले चाहिँ हामी के भन्छ 7 पोइन्ट समथिङ 65मा छौँ थिएटरको है, अनेस्ट हुनुपर्छ बिङ अ मेकर, किनभने बक्स अफिसमा देखिने कुरा हो होइन।
हजुर।
र त्यो बाहेक हाम्रो सिनेमाको इन्कम चाहिँ के थियो भने ओभरसिजमा हाम्रो राम्रो भएको थियो र यसको डिजिटल पनि राम्रो गएको थियो होइन। र अहिले यही सिनेमाको कारणले अब यसको चाहिँ एउटा गुड न्युज पनि के छ भने यसलाई छिटै हामी मुम्बईमा गएर यसको ओटिटीमा राम्रो अमाउन्टमा गएको छ र म छिटै मुम्बई गएर यसको डबिङ पनि गर्दैछु होइन।
ए ओके, बधाई छ। ओहो, ल बधाई छ।
त्यस पीताम्बरको मल्टिपल कुराबाट सक्सेस भएको छ, त्यो कुरा एकदमै खुसीको कुरा हो।
दर्शकको माया बाहेक पीताम्बरले के पायो?
पीताम्बरले निर्माताहरूको पकेटको पैसा उठाइदियो होइन। मैले ब्याक टु ब्याक सिनेमाको अफरहरू पाइरहेको छु र केही सिनेमा साइन पनि गराएको छु।
ओहो, wow,
so यो नेपालमा मात्रै नभएर बाहिर पनि धेरै दर्शकले मन पराउनु भयो र छिटै पीताम्बर भन्ने सिनेमालाई हिन्दी भर्जनमा तपाईँहरूले बाहिर पनि हेर्न पाउनुहुन्छ। के पायो, यही नै त होला नि।
Thank you so much. आफ्नो प्यारो दर्शकलाई 51 दिन मनाइरहँदा के भनेर सम्बोधन गर्नुहुन्छ?
एकदमै एकदमै मिन गर्छ दर्शकहरूको माया एउटा मेकरको लागि। हामीले जे जति टाइम, इमोसन सबै इन्भेस्ट गर्छौँ ओन्ली फर you, तपाईँहरू कसरी हाँस्नुहुन्छ, कसरी इन्टरटेन गर्नुहुन्छ भनेर गर्छौँ। सो I'm so thankful, मलाई विश्वास गरेर आजको जर्नीसम्म पुर्याइदिनु भयो र आगामी दिनमा पनि मेरो चलचित्रहरू आउँदाखेरि एकचोटि हेरेर मन परेको खण्डमा मन पराउनु होला र कमी कमजोरी भएमा मलाई सुझाव सल्लाह दिइरहनु होला। Thank you so much.
Thank you so much and once again congratulations.
Thank you, thank you.